ल साथीहरू, यो चाहिँ मेरो काम। यहाँ मेरो धनियाँ उम्रिसक्यो, अनि यता गाजर उम्रिँदैछ, अनि यो आलुको बोट पनि कोही कोही ठाउँमा उम्रिनै बाँकी छ। अनि यता मुला मैले लगाएको, अनि यहाँ तोरीको साग लगाएको, त्यो रायोको साग लगाएको, एउटा उम्रेन, फेरि छरेछु। अनि यता छ लसुन, यो यसरी एल एङ्गलमा भएको जति लसुन, अनि यो प्याज, अनि यिनीहरू सबै यो चाहिँ कहिले लगाएको भने असार, साउन, भदौमा लगाएको लसुन। अनि ऊ त्यो कुनाको लाइन पुरै फेरि प्याज। यत्तिको भइसकेको छ साथीहरू, मैले लगाएको तरकारीहरू। मुला चाहिँ बेटाउनु पर्ने भइसकेको छ, एकदम बाक्लो न बाक्लो भयो। गाजर चाहिँ किन हो उम्रिनै गाह्रो भएको, उम्रिन त उम्रे ह्या, अलि ठुलो हुनै गाह्रो भएको कि चिसोले इएले हो। अबे के हो? भट्टा हान्यो त, हाँ? के गयो? हाँ? ब्याट्री हो त्यस्तो हानेको? ए, यता चाहिँ मेरो सोल्टी। ल साथीहरू, आजको मेरो खानामा चाहिँ लेग पिस रहेको छ। सबैजनाले हेर्दै गर्नुहोला। मैले यहाँनिर चाहिँ तेल बसालिसक्यो, अनि यता टमाटर प्याज काटेर रेडी पारिसक्यो। म चाहिँ यसलाई दही हालेर बनाउने छु। अनि हाम्रो मुकबाङ भिडियो हेरिदिनु होला पुरै सबैजनाले। हातले हाल्नु अरे। यसलाई चाहिँ अब एकछिन 15 मिनट जति, त्यति नि पर्दैन होला, 10 मिनट जति यसो रफाउने, त्यसमा डुबाएर मजाले छोपिदिने, अनि दामी हुन्छ, खान सजिलो हुन्छ कि।
सफ्ट हुन्छ।
नरम हुन्छ। हेलो एभ्रिवान, नमस्ते, छ्याजालो, स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो कान्छा कान्छी मुकबाङ भिडियोमा। हजुरहरूको सामु नयाँ भिडियो लिएर, मुकबाङ भिडियो लिएर कान्छा कान्छी नै उपस्थित भइसकेको छु। प्लिज सबैजनाले लास्टसम्म हेरेर माया गरिदिनु होला। अनि फेरि म यहीलाई फेरि म गुरुङ भाषामा भन्छु है, यही शब्दलाई। सम्पूर्ण चाहिँ हाम्रो गुरुङ भाषामा सम्पूर्ण नै भन्छ। सम्पूर्णदे छ्याजालो मु लेले कान्छा कान्छी भ्लगरी स्वागत मु। कस्तो अप्ठ्यारो भएको कि मलाई गुरुङ भाषा बोल्न। सम्पूर्णलाई कान्छा कान्छी भ्लगको तर्फबाट देश तथा स्वदेशमा रहनुभएका सम्पूर्ण तमु तमुस्यो, गुरुङ गुरुङनीहरू सबैजनालाई तमु लोसारको आसिमाला शुभकामना भन्दै आज चाहिँ हामी अब बुढाबुढी नै मुकबाङ गर्नलाई जाँदैछु। प्लिज सबैजना लास्टसम्म हेरेर माया गरिदिनु होला। अनि हाम्रो पोसाक रहेको छ आज चाहिँ बुढाबुढीकै गुरुङ ड्रेसमा, बुढाको चाहिँ यहाँ भाङ्रा, अनि मेरो चाहिँ पिरुमाला। यो पोते चाहिँ खास गरी हाम्रो गुरुङ जातको चाहिँ होइन है, यो चाहिँ खास गरी कुन जातको हो? मगरको? मगरको होला। अनि यो हाम्रो चाहिँ हरियो हुन्छ। अनि मसँग चाहिँ यो पहिल्यैबाट थियो, दिदीले किनिदिनु भएको। अनि मैले चाहिँ यही लाएँ, मसँग चाहिँ हरियो पोते नभएको भएर। अनि मखमली चोली अनि टाटनको पछ्यौरा भइहाल्यो। अनि रातो मखमली टिकी गुरुङहरूको। अनि तलको त अब देख्दै देख्दैन, देख्ने जति माथिको नै हो। सो यति भन्दै अब चाहिँ हामी खाना स्टार्ट गर्छु। प्लिज माया गरिदिनु होला सबैजनाले। अनि फेरि पनि हजुरहरू सम्पूर्णलाई लोसारको शुभकामना है साथीहरू। ल,
ह्याप्पी लोसार, ल, ह्याप्पी लोसार।
ह्याप्पी लोसार। खानामा चाहिँ हाम्रो देख्न सक्नुहुन्छ, हजुरहरूले त्यही पनि देखिसक्नु भएको छ, चिकन लेग पिस।
अनि राइस, अनि यता रातो दाल। सिम्पल छ, अरू केही पनि छैन है हामीसँग। ल स्टार्ट।
Chicken leg piece.
यो सब खाने चाहिँ बुढा हो, मलाई धेरै चाहिँदैन।
सेलाउनु लागिसकेपछि।
ओ my God.
तिमी बोल्दा बोल्दा धेरै।
म धेरै बोलेँ। म चाहिँ कस्तो खान्छु भने
खाऊ न त्यो एउटा।
ए यस्तो खान्छु के। ल ग्रेभी लिऊँ है। मैले यसमा चाहिँ दही राखेर बनाएको छु साथीहरू। मलाई दही राखेर बनाएको मासु एकदम मनपर्छ, त्यही भएर हाम्रो चाहिँ अब मुकबाङमा अब गम गम खाने चाहिँ हुँदैन, गफ गाफ नै बढी हुन्छ। हामीले कट गर्छौँ के धेरै जसो। कति बोलेको नभन्नु है।
हामी यस्तै हो। बिरलले के खाएको थियो?
मासुको भाँडा चाट्यो। चेस गर्नु बिर्सेछ। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ ल।
डेन्जर ठुलो छ नि। खैदी ngasim kode chu leg piece. Chicken स्या, के अरे नक्स्या, नक्स्यालाई खुट्टालाई के भन्छ गुरुङ भाषामा? पले।
पले। मलाई सोध न, मैले जान्छु नि।
ससिम कि ngasim?
ससिम।
गुड। ससिम भनेको चाहिँ मिठो भएको छ, ngasim भनेको चाहिँ अब नुन बेसार मसला ससला के के लागे है लागे छैन भन्यो भने गुरुङ भाषामा
ससिम भन्छ।
Ngasim भन्छ।
Ngasim भन्छ।
अँ। छोराले छोडेर गएको तुमलेट मलाई अहिले काम लाग्यो। फेरि बुढा र बुढीले मात्रै खायो भन्नुहुन्छ होला। बाउ र आमालाई पहिला दिएर अनि बुढा र बुढी खाँदैछु है अहिले।
धन्नै सेलाउनु लागेको छ बुढो। है?
म चाहिँ एउटा हड्डी खान्छु, मलाई पुग्यो। दाल हालिदेऊ न मलाई।
ल।
मेन त बजार गएर आउँदा ढिलो भयो क्या हामीलाई।
ल, सोध्यो, खाऊ।
गराउनु न।
खाऊ न फेरि।
ग्रेभी खाऊ न सोरेर बरु।
मासु खानु।
भयो मैले त।
किन हो, मोटाउँछ भनेर क्या।
एउटै मासु एक पाउभन्दा बढी छ।
यत्रो चपेटो छ नि है।
300 ग्राम छ एउटै लेग पिस। मलाई त कुरकुरे हड्डी एकदम मनपर्छ।
मासु खाएर अघाउनु लाग्यो। तिनीहरूले हड्डी फाल्दै यसरी खाँदा बिरालोहरूलाई।
ल।
खाऊ न अलिकति मासु।
भयो म त।
यो खाऊ न। त्यो खाऊ न।
भयो, मासु त भयो, म त यस्तो फल मासु त मलाई घोडा भाँचेर ल्याउनु भयो, म त त्यो त खान्न।
त्यो खाऊ न, त्यो खाऊ न। यो खाऊ न।
सिँगा त्यत्रो कहाँ खान्छु त म? घोडा मात्रै भाँचेर क्या।
अलि नखानु त।
यस्तो कुरकुरे हड्डी हुन्छ नि त।
ए। खानु धेरै हालेको छु।
बाहिर कुकुर छ, कुकुरले खान्छ खान्छ खाना।
भात पनि धेरै, सपेटा पनि ठुलो छ।
ए भयो।
सक्दैन त त्यहाँ।
ग्रेभी सोरेर खाउनु त उसलाई। एउटा। त्यही भएर मैले जुठो नहालेको कि, जुठो हाल्यो भने भोलि खाना घिन लाग्छ नि त।
सुहाएन होला त्यो पिस त। त्यो टेस्टी। ए, खाऊ न। दामी छ त।
भयो, म त एउटाले आत्तेँ। खतरा निकाले यिनीहरूसँग। फोन।
यिनीहरूलाई यो हड्डी नै फालिदिने हो।
उता नपाएर रहेछ बिचरा। उता थियो नि त नगएको।
यो खाऊ न, कुरकुरे हो।
भयो। बेसरी धेरै भयो क्या। खाऊ।
अनि दुइटै सपेटा अनि कति धेरै छ।
तर मान्छेहरूले सात आठवटा यस्तो पाँच छवटा कसरी खान्छ क्या होला? रियल होला कि फेक होला? हामी एउटा खाएर आत्ते 2 केजी खाए भन्छ, 1 केजी खाए भन्छ, 2 केजी खाए भन्छ, तर म त त्यो रियल जस्तो लाग्दैन। कि त 5 दिनसम्म भात नखाइकन बस्नु पर्यो त्यसरी खानालाई, होइन?
फिजिकल जिउ भएको भयो भने त खान्छ खाना त 1-1.5 केजी त ठिक ठिकै। त्यस्तै जिउ भयो भने कि अब फिजिकल्ली।
1 केजी त तिमीले नि खान सक्छ भने होइन? पहिला पहिला कि खान सक्थ्यो भने होइन?
खाइदिन्थ्यो खाना त, सकिन्न अहिले।
आधी केजी त खान्छ अचेल।
खान्छ आधा केजी, अहिले खाइदिन्छु आधा केजी। अनि अघि नै खाइदिइसक्यो फेरि चार पाँच पिस, अनि त्यही भएर अनि धेरै खान चाहिँ।
तिमी त खान्छ।
अन्त मैले त धेरै नै खाइदिन्छु कि।
भयो।
भयो।
यस्तो पनि कुरकुरे हड्डी थियो।
यता यता देऊ न।
अँ, कुकुरलाई दिने?
होइन।
भयो, कुकुरलाई दिनु पर्ला अहिले।
कुकुरलाई दिनु भयो, तिनीहरू त्यही खान्छ यहाँ।
फाले खा जतासुकै। तिम्रो भात पुगेको? भात धेरै भयो कि?
अब।
कस्तो धेरै भएको?
कुकुरले खान्छ।
लिपस्टिक लगाइछ अलिअलि नक्कल पारेको साथीहरू, त्यही पनि खोइ बेलुकाको बेला त जति उस गरे पनि नदेखिँदो रहेछ क्या। एकदम ठुलो लाइट चाहिँदो रहेछ जो नाइटमा भिडियो बनाउनु छ भने चाहिँ। पुग्यो तिमीलाई?
ठिकै होइन छ।
पुग्यो?
अँ, भयो।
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 खै एकपल्ट पानी खाऊँ। दाल पिउन पनि सबै पिइदेऊ न।
मलाई भयो, सक्दैन भयो। थुप्रो खायो।
ल साथीहरू, आजको हाम्रो मुकबाङ यति नै। हजुरहरूले देख्न सक्नुहुन्छ, कान्छा र कान्छीले चाहिँ पुरै पुरै खान सकिएन, भात पनि खान सकेन, एउटा सिँगे सपेटा खान सकेन।
देख्न सक्नुहुन्छ, यहाँबाट खान सकेन। होइन, अघि नै हामीले खाजाहरू यताउता
खाजा नि खायो, अनि बनाउँदा बनाउँदा उसले नि खायो कि फेरि, त्यही भएर हो। प्लिज माइन्ड नगरिदिनु होला। अब नेक्स्ट मुकबाङ भिडियोमा चाहिँ सब कुरा एकदम क्लिन हुने तरिकाले बनाएर ल्याउने छु। सबै खाएर देखाएर बनाएर ल्याउने छु हजुरहरूको सामु। प्लिज आजको भिडियो हेरेर चाहिँ माइन्ड नगरिदिनु होला भन्दै
ह्याप्पी लोसर भन्दै।
ह्याप्पी लोसर भन्दै। Bye Bye.
Bye bye.
Thank you so much watching my video. Love you guys.